ममता गुरुङ बहिनीको आवाज नै किन रोज्यौँ भन्नुपर्दा चाहिँ आइडलमा
दुनियाँको आँखा गड्छ मैमाथि, दुनियाँको आँखा गड्छ मैमाथि।
टप 12 भनेकै आइडल हो होइन, त्यही भएर विनर चाहिँ
सावने झरीमा।
लाइभ म्युजिसियनहरूसँग गाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन। उहाँहरू सँगसँगै हामी मिलेर हामी कम्बिनेसन गरेर गाइरहेको हुन्छ भने यहाँ चाहिँ हामीले यत्तिकै रेकर्डमा टेक लिई
कसैको नजरमा
कसैको नजरमा, को नजरमा,
को ना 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 को नजर,
को नजरमा,
दुइटैमा त्यो मिट भयो कि को
को नजरमा
म पनि त,
सामु खुल्न चाहन्छु म पनि त कसैको नजरमा फुल्न चाहन्छु।
म पनि त कसैको नजरमा दुनियाँको आँखा को को पहिला स्लोली गर्दा को
को नजरमा, को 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 नजरमा,
को न राइट, को नजरमा को पनि चढ्नु पऱ्यो नि त, को न को नजरमा
को नजरमा म पनि त कसैको नजरमा।
आउँदैछ है, गुड गुड। ल नआत्तिने, आत्तिनु चाहिँ हुँदैन।
दुनियाँको आँखा गड्छ मैमाथि, दुनियाँको आँखा गड्छ मैमाथि, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, सँगै हिँड्ने साथी, म पनि त सबैको सामु खुल्न चाहन्छु, म पनि त कसैको नजरमा फुल्न चाहन्छु। दुनियाँको आँखा गड्छ मैमाथि, दुनियाँको आँखा गड्छ मैमाथि, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, सँगै हिँड्ने साथी।
शङ्कर थापा इस्माइल हुनुहुन्छ सङ्गीतकार, त्यस्तै गरी ममता गुरुङ गायिका हुनुहुन्छ।
हेलो नमस्ते,
तपाईँले ममता गुरुङ भन्ने बित्तिकै क्युटी हुनुहुन्छ, आवाज पनि ममतामय छ उहाँको, एकदमै कर्णप्रिय छ ममता गुरुङ। नेपाल आइडल सिजन 3 को चाहिँ टप 9 सम्म पुग्नु भएको थियो, एलिमिनेटेड हुनुभएको छ। त्यस पछाडि हाम्रो डिपी खनाल भन्ने बित्तिकै नचाउने गीतका एकदम पारखी रचनाकार हुनुहुन्छ, एकदमै शब्द कोर्न माहिर हुनुहुन्छ। त्यस्तै गरी हामीसँग विश्व अधिकारी हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ। तपाईँहरू सबैलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार यहाँहरू सम्पूर्णलाई। एकदमै
के छ नेपाल आइडलको चाहिँ धङधङ्गी लागिरहेको छ होइन अहिले?
त्यस्तै छ भन्नुपर्छ। नेपाल आइडलले अलिकति व्यस्त चाहिँ बनाएको छ, सँगसँगै अब यसरी गीत रेकर्डिङको कार्यमा पनि हामी संलग्न हुन पाइरहेछौँ, त्यही नै हो अब अहिलेको विशेष।
कस्तो रह्यो जर्नी, टप 9 सम्मको जर्नी सरस्वती बताइदिनुहोस् न।
टप 9सम्मको जर्नी नेपाल आइडलको चाहिँ एकदमै यादगार रह्यो मेरो होइन, एकदमै रमाइलो भयो होइन। यहाँ आएर धेरै कुराहरू सिक्न पाएँ मैले होइन, धेरै कुराहरू सिकेर जाँदैछु, एकदमै रमाइलो भयो।
कति मिठो आवाज, किनभने आवाज रेडियोमा बोल्नेहरूको आवाज राम्रै हुन्छ होइन, कर्णप्रिय हुन्छ। डिपीजी के छ अहिले यो गीत चाहिँ अलिकति स्याड भर्सनमा सुन्यौँ होइन, अघि रेकर्डिङ गर्दा पनि होइन। अब यस्ता गीतहरू आउने छन् कि क्या हो डिपीका र यो टिमको भनौँ न, दुईजनाको टिमको होइन?
हाम्रो सुरुवात चाहिँ यस्तै गीतबाट भएको खास भन्नुपर्दाखेरि चाहिँ जब बजारमा कमर्सियल गीतहरू चले त्यस पछाडि हामीलाई ट्याग लाग्यो त्यस्तो गीतहरू मात्रै बनाउँछन् भन्ने। तर पनि हामीले सुरुवातमा यस्ता गम्भीर प्रकृतिका अलिकति समाजलाई मार्गनिर्देश गर्ने टाइपका गीतहरू बनाएका छौँ र बनाउँछौँ पनि। यो गीत त्यसकै फलस्वरूप, यो परिणामस्वरूप आजको गीत रेकर्डिङ भयो।
अब विश्वजी एरेन्ज गर्नुहुँदैछ होइन यो स्याड गीतको होइन, कतिको आशावादी हुनुहुन्छ यो गीतबाट? विश्वजीको नाम चाहिँ भोलिका दिनमा एरेन्जरहरूमा सबैभन्दा राम्रो नाम आउँछ आउँदैन, कस्तो छ?
गीत राम्रो बनेको छ दाइको, शङ्कर दाइको कम्पोज। हिजो हामीले यो हिजो नै फाइनल भएको भनौँ न, फाइनल भोकलको लागि चाहिँ हल्का हामीले रफ बनाएको छौँ। अनि गीत निकै नै राम्रो बनेको छ शङ्कर दाइलाई, शब्द त्यस्तै भएको छ। अनि मैले त हल्का कोसिस गरेको छु।
कोसिस गर्दै गएपछि सफलता प्राप्त पक्कै पनि हुन्छ होइन। के छ नेपाल आइडलको यो सिजन होइन, अरू सिजनभन्दा अलिकति राम्रो गीत गाउनेहरूको चाहिँ पार्टिसिपेटहरूको चाहिँ भेला भएको छ होइन, यो भेलालाई कसरी हेर्नु भएको छ तपाईँले?
डेफिनेटली अब सबै सिजनमा राम्रै सिङ्गरहरू हुनुहुन्थ्यो होइन। यो सिजनमा पनि अलिकति सबै जनरको होइन, अब नेपाली आफ्नो मौलिक आवाज भएका अलिकति वेस्टर्न, इस्टर्न, क्लासिक सबै भर्सन एटेम्प गर्ने सिङ्गरहरू चाहिँ योपालि हुनुहुन्छ र उहाँहरूलाई मैले एकदमै जुन अब as a coach, as a music teacher सहकार्य गर्न पाएको छु। अब सबैसँग एउटा फरक अनुभूति मैले सेयर पनि गर्न पाएको छु, केही सिक्न पाएको छु, केही सिकाउनु पनि पाएको छु र दर्शक श्रोताहरू सबैले योपालिको सिजनलाई पनि पहिलाको चाहिँ एप्रिसिएट गर्नुभएको छ, माया गर्नुभएको छ। त्यही हो खुसीको कुराहरू चाहिँ।
जस्तै यो गीतै चाहिँ ममताको आवाजमा स्याड भर्सन, तपाईँहरूको त अब एकदम डान्सिङ नम्बरहरू आइरहेको थियो होइन, दर्शकहरू कन्फ्युज पनि हुनुहुन्छ होला, उहाँहरूले त्यो गीत पनि गर्न सक्नुहुन्छ होइन। यो गीत चाहिँ उहाँकै आवाजमा सुट हुन्थ्यो या त यो गीत चाहिँ के थियो, ममतालाई नै रोज्नुको कारण चाहिँ?
डेफिनेटली अब गीत सबै जनरको हामी बनाउँछौँ होइन, अब बनि पनि रहेछ। कतिपय चिजहरू मिडिया पब्लिकले अब छिटो रुचाउँदाखेरि त्यो माथि आउँदाखेरि त्यो एउटा कमर्सियल धारको गीतहरूलाई चाहिँ बढी रुचाइदिने अहिलेको जेनेरेसनको पब्लिकको टेस्ट त्यो भएको हुनाले मात्र हो। अदरवाइज हामीले समाजमा विभिन्न प्रकारका विषयवस्तु, घटना, अब सबै सब्जेक्टलाई समेटेर गीत कोर्ने, गीतलाई सङ्गीत भर्ने अनि सिङ्गरहरूलाई प्रेजेन्ट गर्ने काम गरिरहेछौँ। यो गीतको सवालमा भन्नुपर्दा चाहिँ एउटा एकदमै फरक पृथक एउटा स्टोरी छ। अब समाजबाट तिरस्कृत एउटा वर्ग, शब्द सुनेपछि थाहा पाइहाल्नुहुन्छ होइन, त्यो वर्गको लागि पनि हामीले चाहिँ एक खालको एउटा होस् उनीहरूको फिलिङ्स चाहिँ यस्तो हुन्छ है भन्ने कुराहरूलाई उजागर गर्नलाई हामीले चाहिँ यो गीत बनाएको छौँ। र ममता गुरुङ बहिनीको आवाज नै किन रोज्यौँ भन्नुपर्दा चाहिँ आइडलमा अलिकति डिफिकल्ट, अलिकति क्लासिक र फिलिङ्सफुल साउन्ड चाहिँ मलाई उसको लाग्थ्यो होइन। उसले अलिकति रेन्जहरू पनि एटेम्प गर्ने एज अ फिमेल सिङ्गर र उसको अब सेलेक्सनहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। नेपाल आइडलको उसले अहिलेसम्म जति पनि एपिसोडमा उसले आफ्नो प्रस्तुति दियो सबैमा उसले एकदम एक खालको क्लासिक जनर, अलिकति स्ट्यान्डर्ड लेभलको गीतहरू नै सेलेक्ट गर्दै आएको। अनि र यो गीत स्टिल अहिले आइडलमा भएको सिङ्गरहरूमध्ये चाहिँ उसलाई नै सुहाउँछ भनेर हामीले अब मैले सकभर चाहिँ सबैसँग एउटा सहकार्य गर्ने मेरो एउटा प्लानिङ चाहिँ छ होइन। त्यही दौरान अब जसलाई जे चिज सुट गर्छ त्यो चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता र बहिनीले राम्रो गाउनु भएको छ, निभाउनु भएको छ। अब पब्लिकको हातमा छ यो गीतहरूलाई कसरी बुझ्नुहुन्छ, कसरी ल्याउनुहुन्छ।
ममताजी जस्तो कोच हुनुहुन्थ्यो होइन, तपाईँको कोच हुनुहुन्थ्यो, नेपाल आइडलको कोचले नि सङ्गीत गरेको गीतमा पहिलोचोटि आवाज दिँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
हजुर हजुर, एकदमै भाग्यमानी फिल भइरहेछ होइन, सरले दिनुभयो मलाई गीत है। Thank you पनि भन्न चाहन्छु है। मेरो पहिलो गीत,
यतिखेर thank you हुँदैछ, ठिक छ। हिजो हामी यो गीत बनाउँदै गर्दाखेरि तिमीलाई मलाई thank you पनि भनेन है भनेको थियो उसले, म रेकर्डिङ भएपछि thank you भन्छु भन्दै थियो।
Thank you भन्न चाहन्छु है।
You are welcome.
मेरो पहिलो गीत हजुरको कम्पोजिसनमा रह्यो र डिपी सरको अनि त्यसपछि दाईको एरेन्जमा रह्यो। Thank you so much भन्न चाहन्छु मलाई गीत दिनुभएकोमा।
हामी पनि एकदमै थ्याङ्क्सफुल छौँ।
हामी पनि एकदमै आभारी छौँ।
मिठो आवाज होइन, यसरी एउटा चाहिँ नि प्रतिभाशाली, हामी अलवेज नयाँ पुरानो सबै प्रतिभाशाली आर्टिस्टसँग जोडिएर यसरी काम गर्न पाउनु हाम्रो लागि पनि सौभाग्य हो।
डिपिजी के कस्तो सिचुएसनमा चाहिँ यस्तो गीत होइन, दुनियाँको नजरमा होइन म चाहिँ फुल्न चाहन्छु होइन, अलिकति म पनि केही बनिन देखाउन चाहन्छु होइन, त्यस्तो शब्द कोर्नु भएको छ, यो चाहिँ कस्तो सिचुएसनमा आएको शब्द हो?
यो चाहिँ अहिले तत्कालको सिचुएसन भन्दा पनि हामीले यो गीत लगभग लगभग तपाईँको 3-4 वर्ष अगाडि बनाएको होइन। त्यतिखेर चाहिँ हामीले खास यो गीत चाहिँ एउटा कम्पिटिसनको लागि बनाएका थियौँ। रेडियो नेपालमा वार्षिक कम्पिटिसन हुन्छ आधुनिक गीतको। एकजना एकदमै राम्रो गाउने सिङ्गर बहिनी हुनुहुन्थ्यो, उहाँको लागि यो गीत बनाएका थियौँ। र एउटा कम्पिटिसनमा जाँदै गर्दाखेरि एउटा गीतले नयाँ चिज भनोस् होइन, समाजको एउटा नयाँ पक्षलाई कोट्याओस् भन्ने हिसाबले शङ्कर सर र मैले बसेरै अन the spot बसेरै मैले लिरिक्स लेख्दै उहाँले कम्पोज गर्दै गरेको गीत हो यो। फलस्वरूप आज चाहिँ ममता बहिनीको भोकलमा रेकर्ड गर्न पाइयो र हामीले यो अहिले लास्ट सिजन के अरे लास्ट एपिसोडको त्यो हेर्दै गर्दाखेरि जुन इलिमिनेसन राउन्डमा थियो बहिनी होइन, उसलाई चाहिँ हामीले त्यो गीत दिनुपर्छ भन्ने खालको हामीले सल्लाह गरेर अनि तत्काल हामीले साँझमै उहाँलाई कल गरेर डिसिजन गरेका थियौँ र एकदमै राम्रो गाइदिनु भएको छ र विश्व भाइले त्यत्तिकै राम्रो एरेन्ज गर्दै हुनुहुन्छ। एरेन्ज अहिले र मात्रै छ र यसलाई कम्प्लिट गर्नुहुन्छ उहाँले फिल्डमा। आशावादी छु यो खालको नयाँ खालको नयाँपन गीत, नयाँपन भएको एउटा भाव बोकेको गीत चाहिँ रेकर्ड गरेर उहाँले सफल भयो।
अब म्युजिकको डमीमा मात्रै गाउनु भएको छ ममताजीले होइन, झ्याम झ्याम म्युजिकमा गाइराखेको बानी होइन, त्यही पनि लाइभ म्युजिकमा होइन, कति फरक पाउनुभयो रेकर्डेड गीत गाउनु र तपाईँले लाइभ गाउनु, जो बाजा गाजा सँगै गाउनुमा कति फरक पाउनु भएको छ?
हजुर। अब लाइभ गाउनु एकदमै डिफिकल्ट हुन्छ होइन, रेकर्डेडमा चाहिँ हामीले टेक लिई गर्नुपर्छ होइन। त्यही हो, लाइभ म्युजिसियनहरूसँग गाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन, उहाँहरू सँगसँगै हामी मिलेर हामी कम्बिनेसन गरेर गाइरहेको हुन्छ भने यहाँ चाहिँ हामीले यत्तिकै रेकर्डमा टेक लिई के अरे मिस्टेक्सहरू करेक्सन गरी गरी हामीले रेकर्ड गर्छौँ, त्यही हो।
करेक्सन गरी गरी होइन
अब ममतालाई मैले त्यो ठ्याक्कै पोखराको अडिसनमा फर्काउन चाहेँ होइन, त्यतिखेर अडिसनमा पहिलोचोटि गाएको गीत होइन कुन थियो, त्यस पछाडि अब सिलेक्ट हुँदै गएपछि होइन दुईवटा गीत चाहिँ हामी सुन्छौँ पक्कै पनि।
हजुर। सावने झरीमा। हजुर। हस्, मैले चाहिँ अडिसनमा चाहिँ मैले सावने झरीमा गाएको थिएँ। सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नौठो, सावने झरीमा त्यो गाउँको गोरेटो। Thank you.
पक्कै पनि अहिले भर्खरै गीत गाएर पनि अलिकति गाह्रो पनि भइरहेछ होइन, त्यो होइन
हजुर, घाँटी सुकिरहेछ।
2 घन्टा होइन ननस्टप माइकसँग
यो चाहिँ बहाना बनाएको होइन, फेरि रियालिटी होइन,
यो रियालिटी नै हो एक्ज्याक्टली।
हजुर, घाँटी सुकिरहेछ गाउँदै।
रियालिटी हो। अब के छ, निरन्तर रूपमा स्याड भर्सनकै गीतहरू आउँछन्, जो आधुनिक गीतहरू जो कानसम्म सुन्दै मनैसम्म सुन्दै होइन, अब भविष्यसम्म चाहिँ फलानाले गरेको गीतहरू यस्तो थियो भन्ने टाइपको गीतहरू आउँछन् कि अब फेरि के छ, यो सहकार्य त निरन्तर त रहन्छ होइन, के छ?
समय अनुकूल अब यो त उसको एउटा चाहिँ नि स्तरीयता, उसले जस्तो चाहिँ नि गीतहरू प्रेजेन्ट गर्दै आएको थियो त्यो स्तरीयता चाहिँ मिट गरोस् भन्ने हिसाबले अब फर्स्ट इम्प्रेसन is के अरे लास्ट इम्प्रेसन भन्ने एउटा छ नि, त्यो चिजलाई चाहिँ नि मिट गरोस् भनेर हो। अदरवाइज अब उसले मार्केट अनुसारको सबै खालको गीत गाउँछ, she is a very versatile singer. उसले अब अरू पनि गीतहरू गाउँछौँ हामी, अब त्यसरी चाहिँ नि मौका जुरी नै हाल्छ के अरे होइन।
जुराउनुपर्छ।
डिबी सर के छ, निरन्तर रूपमा गीत लेखिराख्नु भएको छ, तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ होइन, त्यो सबैलाई थाहा छ। अब के छ, सँगै आफूले लेखिरहँदाखेरि अब चाहिँ मैले पनि गीतहरू भटाभट ल्याउनुपर्छ होइन, मार्केटमा आउनुपर्छ, देश विदेशमा प्रोग्रामहरू मैले लेखेका गीतहरू गाएर सबैजना गइसके होइन, त्यो जेलस फिल हुन्छ हुँदैन डिबी सरलाई?
त्यो अब जेलसी चाहिँ हुँदैन मलाई, किनभने त्यो गीत मेरै हो फाइनल्ली होइन, त्यहाँ क्रिएटरको नाम अलरेडी त्यहाँ बसिसकेको हुन्छ र पक्कै पनि अब एक खालको म पनि गाउन सक्छु भन्ने एउटा खालको फिल त हुन्छ, तर पनि मलाई चाहिँ मेरो त्यो मेरो चाहिँ क्रिएसन त्यहाँ प्रस्तुत हुँदाखेरि त्यो मेरो आफै मेरै आवाजबाट गुन्जेको हो जस्तो लाग्छ र त्यति गुनासो चाहिँ हुँदैन।
गुनासो छैन होइन, मेरो छैन केही, हजुरलाई गुनासो भन्नु।
गुनासो त्यही नै हो।
ममताजी टप 9बाट आउट हुनुभएको छ नेपाल आइडलमा होइन, अब नेपाल आइडलको यो सिजन 3को बाजी चाहिँ कसले मार्ने सम्भावना छ होइन?
विनर भन्दा पनि सबैजना एकदमै पर्फेक्ट हुनुहुन्छ आफ्नो जनरमा होइन, जस्तो पपमा, रकमा, क्लासिकलमा, आधुनिकमा सबैजना पर्फेक्ट हुनुहुन्छ होइन, सबैजना आइडल पनि भइसक्नु भयो, टप 12 भनेकै आइडल हो होइन। त्यही भएर विनर चाहिँ हामीलाई उस गर्न सकिँदैन होइन, विनर भन्न चाहिँ सकिँदैन। तर अगाडिको राउन्डहरूमा अब जसले अलिकति राम्रो गर्नुहुन्छ उहाँ नै विनर बन्नुहुन्छ।
पक्कै पनि तपाईँले बिर्सिनु भयो ठ्याक्कै, भोट कसले बढी ल्याउँछ उहाँले जित्नुहुन्छ भन्नुभयो होइन?
ए हजुर, भोटसहित आफूले आफ्नो सिङ्गिङ पनि त देखाउनुपर्छ होइन। सिङ्गिङमा जसले अलिकति राम्रो गर्नुहुन्छ दर्शक श्रोताहरूले उहाँलाई नै त भोट दिनुहुन्छ नि होइन। त्यही भएर पहिला चाहिँ सिङ्गिङ अलिकति राम्रो भएपछि।
तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुन्छ?
मेरो फेभरेट कन्टेस्टेन्ट सबैजना हुनुहुन्छ।
सबैजना हुन्छ, कस्तो बाठी मान्छे है। अब कोचको हिसाबले नेपाल आइडलमा होइन यो समय कसको छ जस्तो लाग्छ होइन?
अब यस्तो हुन्छ, हामीले त सबैलाई इक्वली सोध्छु होइन, अब as a teacher as a coach, किनभने सबैको एउटै जनर छैन नि त। कोही अलिकति क्लासिक छ, कोही चाहिँ नि वेस्टर्न सिङ्गिङ अलिक बेटर छ, कोही अलिकति हेभी चाहिँ नि पप मेलोडी रक होइन, यो सबै जनर आफ्नो डिफ्रेन्ट छ। त्यो हुँदाखेरि अब राइट now पब्लिककै हातमा छ भन्छु कि म चाहिँ। अब चाहिँ सिङ्गिङ बेटर मात्रै भएर नि पुग्दैन, अब पब्लिकको प्रति बढी चाहिँ नि मोहित हुनुहुन्छ, कसलाई बढी भोट प्रहार गर्नुहुन्छ त्यो पब्लिकले नै त्यो उसको हातमा छ। हामीलाई चाहिँ हेर्दाखेरि अहिले भएको सबैजना उत्तिकै चाहिँ इक्वल नै छ, डिजर्भ नै छन् होइन, त्यस्तो लाग्छ।
एकदमै डिप्लोमेटिक एन्सर दिनुभयो होइन, मिलाएर बुझौँला।
कुनै दिन सुटुक्क भनौँला तपाईँलाई छुट्टै।
अब तपाईँहरूको यो साथ अनि समय दिनुभयो सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ शङ्करजी होइन। ममताजी, अब नेपालको नयाँ आवाज, जो आवाज जुन आवाजले चाहिँ भोलिका दिनमा थुप्रै गीतहरूका सिँढीहरू पार गर्नुपर्नेछ होइन, ती गीतहरू हामीले सुन्न बाँकी छ। आज पहिलो गीत रेकर्ड भएको छ। तपाईँलाई शुभकामना छ, निरन्तर कर्ममा रहनुहोला। तपाईँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
यहाँहरूलाई पनि एकदम धन्यवाद,
धन्यवाद यहाँ सम्पूर्णलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
पक्कै पनि हामी सबैको आवाजहरू पनि अझै धेरै आवाजहरूको बिचमा पुर्याउने एउटा मौका दिनुभएको छ र तपाईँहरूकै साथ सपोर्ट र हाम्रो कर्म दुइटै मिक्स भयो भने पक्कै पनि हामी अझै धेरै धेरै राम्रा राम्रा होइन गीत सङ्गीतले यहाँहरूलाई पक्कै पनि हामी एकदमै चाहिँ इन्टरटेन गराउने नै छौँ।
एकमुष्ट रूपमा धेरैजना हुनुहुन्छ यहाँ,
Thank you.
ममताजी के भन्नु?
त्यही हो, अब नयाँ नयाँ गीतहरू लिएर आउने कोसिस गर्छु होइन, हजुरहरूलाई मनपर्ने आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ।
टिभीजी,
यहाँहरूको साथ सधैँ रहोस्। हामी चाहिँ गीत सङ्गीत राम्रो राम्रो गीत सङ्गीत बनाउने प्रयासमा लागिरहन्छौँ।
ओके, धेरै धेरै धन्यवाद।